अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरम्। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। तन्त्र चर्चाले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको 280औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा हामीले यो साझा चौतारीमा चर्चा परिचर्चा गर्दै आएका छौँ। यही सिलसिलामा हामीले आजको 280औं श्रृङ्खलामा नेपालको शाक्त तन्त्र परम्परा र चैते दशैंको विषयमा हामीले चर्चा गर्दैछौँ। आज हामीसँग नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङज्यू हुनुहुन्छ। हाम्रा अभिभावकका रूपमा हामीलाई सदैव दिग्दर्शन गर्नुहुने प्राज्ञ डाक्टर जगमान गुरुङ सरले आजको यो कार्यक्रममा नेपालको शाक्त तन्त्र परम्परा र चैते दशैंको महत्तालाई विभिन्न कोणबाट आफ्नो धारणा अभिव्यक्त गर्नुहुनेछ र तन्त्रको महत्तालाई झन उजागर गर्नुहुनेछ। यो कार्यक्रम नेपाली सर्वाम्नाय तन्त्र फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा यहाँहरू समक्ष मैले निवेदन गर्न चाहन्छु र कार्यक्रमको संक्षिप्त रूपरेखा यहाँहरूलाई निवेदन गर्दछु। कार्यक्रमको पूर्वखण्डमा प्रवचनकारज्यूले तोकिएको विषयमा आफ्नो प्रवचन राख्नुहुनेछ र तत्पश्चातको समयमा हामी विषयवस्तुमा आधारित रहेर हामी चर्चा परिचर्चा अन्तर्क्रिया गर्नेछौँ। महानुभावहरूले आफ्नो अडियोलाई अनिवार्य अफ राख्नुहोला, आफ्नो भिडियोलाई चाहिँ यथासम्भव अन राख्नुहुनको लागि म अनुरोध गर्छु। म कार्यक्रम नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ सरलाई हस्तान्तरण गर्छु। धन्यवाद।
यस कार्यक्रममा समुपस्थित तन्त्रप्रेमी सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। कार्य उत्पादन सामर्थ्य, कार्य उत्पादन सामर्थ्यलाई शक्ति भनेर चिनिन्छ र त्यस्ता शक्तिका केन्द्रहरू, शक्तिका स्रोतलाई शक्तिपीठ अथवा शाक्तपीठ दुवै रूप चलेको छ। त्यस्ता शक्ति केन्द्रहरू, शाक्तपीठहरू कोही प्राकृतिक रूपले रहेका हुन्छन्, स्वयं उत्पत्ति भएको प्राकृतिक रूपले, कुनै चाहिँ नि भूमिको लक्षण विचार गरेर साधकहरूले साधना बनाएको हुन्छ। अब यहाँ परम्परा कस्तो देश पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि, अनेकन सिद्ध साधकहरूले साधना गरेको साधनाको थलो हो। सबभन्दा पहिले हामीले नेपाल के हो भनेर बुझ्न पर्यो र हिमवत खण्ड पुराण अनुसार सत्ययुगदेखि नेपालको अस्तित्व रहिआएको छ। हिमवत खण्ड पुराणले के भन्छ भन्दाखेरि कृते सत्यवती गेय त्रेतायाम तपोवती द्वापरे मुक्ति सोपान कलौ नेपालिका पुरी भनेर भने। र नेपाल भनेको हिमाल हो, हिमाल भनेको नेपाल। अनि नेपाललाई नेपाल इति विख्यातम हिमवत सानो सुन्दरम। सानो भनेको सानो, लिटिल भनेको होइन, सानो भनेको टाकुरा। हिमवत सानो सुन्दरम, हिमालयको टाकुरा जस्तो सुन्दर देश नेपाल भनेको छ। र संस्कृतका महाकवि कालिदासको कुमार सम्भव महाकाव्य पहिलो श्लोक अस्तित्व परश्याम दिशि देवतात्मा हिमालय नाम नगाधिराज। देवी देवताहरू भारतको उत्तर दिशामा भनेको नेपालमा देवता स्वरूपले हिमालय नामले रहेका छन् नगाधिराज भनेर भनेको छ। यहाँ गणेश हिमाल छ, गौरी शङ्कर हिमाल छ, महालङ्गुर हिमाल, कुम्भकर्ण हिमाल, अनि अन्नपूर्ण हिमाल, यी सबै देवी देवता स्वरूपले नेपालमा रहेका छन्। त्यस कारणले नेपाल भनेको एउटा चाहिँ तन्त्रको केन्द्र हो। कतिपय भारतीय साधकहरूले पनि उन्मुक्त हृदयले कण्ठले नेपालको शाक्तपीठको बारेमा, नेपालको चाहिँ नि आएर चाहिँ साधना गर्दा जुन सिद्धि प्राप्त हुन्छ त्यसको बारेमा मुक्त कण्ठले प्रशंसा गरेका छन्। तपाईँले टीकाराम यात्री एउटा अन्तर्वार्ता हेर्नुभयो होला। निशा कवीरको जन्म बनारसको वरिपरिको गाउँमा भएको रहेछ। उहाँ चाहिँ कवीरपन्थी, पछि चाहिँ नि ओशोमा लाग्नु। कवीरमा लाग्दाखेरि पनि उहाँको चाहिँ नि शङ्काको निवारण भएन, ओशोमा लाग्दाखेरि पनि शङ्काको निवारण भएन। अनि उहाँ चाहिँ नि मुस्ताङको थाकोला टुक्चेदेखि तल बोसी खोलाको सिरानमा अघि वज्रगुरु पद्मसम्भव गुरु रिम्पोछेले तपस्या गरेको गुफामा 2 वर्षसम्म तपस्या गर्नुभएछ। तर अत्तोपत्तो केही पनि भएन। र 2 वर्षको अन्तिम अवस्थामा 18 दिनसम्म उहाँ चाहिँ ध्यान अवस्थामा लड्नु भएको रहेछ। बिउजेपछि उहाँको शङ्का निवारण भएछ। अनि नेपाल भनेको यस्तो थलो हो। मैले अघि नै भने शाक्तपीठहरू कुनै प्राकृतिक रूपले नै उत्पन्न भएका हुन्छन्। जस्तो नेपालको पाथिभरा, लिम्बू भाषामा त्यसलाई मुकुङ लुङ भन्छ। मुकुङ भनेको शक्ति, लुङ भनेको ढुङ्गा। अब अहिले त्यहाँ चाहिँ एउटा सुनको मूर्ति बनाइदिएको छ, सबै त्यहाँ गएर चाहिँ दर्शन गर्छन्, पूजा गर्छन्। तर त्यहाँ ढुङ्गो छ। मुकुङ लुङ, मुकुङ भनेको शक्ति, लुङ भनेको ढुङ्गा। त्यहाँ योनिको आकृति छ त्यो भिरमा। कामरूप कामाख्या विश्वको प्रथम योनिपीठ र कामरूप कामाख्या र पाथिभराको बिचमा अन्तर सम्बन्ध छ। त्यो जागृत स्वयं प्राकृतिक व्यक्तिले स्थापना जलको कहिले पनि त्यो स्रोत गुहेश्वरी कुण्ड स्वरूपले रहेको छ। र विश्वको पहिलो योनिपीठ गुवाहाटीको कामरूप कामाख्या, विश्वको दोस्रो नेपालको पहिलो गुहेश्वरी पीठ, त्यो प्राकृतिक हो। त्यसमा चाहिँ मान्छेले गएर चाहिँ साधना गरे। त्यस्तै अब भूमिको लक्षण विचार गरेर ज्योतिषीहरूले भूमिको लक्षण विचार गरे, साधकहरूले साधना गरे। शोभा भगवती विष्णुमती र भच्चाखुसीको दोभानमा छ। दक्षिणकाली दुईटा खोलाको चाहिँ नि दोभानमा छ। बागलुङको कालिका भगवती कालीगण्डकी र काठे खोलाको चाहिँ बिचमा छ। त्यस्तै उहाँ डोल्पाको त्रिपुरा सुन्दरी डाँडाको टुप्पोमा छ। बडी मालिका बाजुराको अहिले बाटो बनाएको छ, सहज बनाएको छ। उहिले चाहिँ नि बाबियामा झुन्डेर जान पर्थ्यो, खस्यो भने कहाँ हो कहाँ हो त्यसको हाड खोर नपाउनु। तर कहिले पनि मान्छे भिरबाट खसेर मर्दैन। त्यस्ता शक्ति पीठहरू छन् नेपालमा। जस्तो सखडा भगवती चिन्नमाता, त्यहाँ कहिले पनि माखो आउँदैन। बाह्रको गढीमाई विश्वको सबभन्दा बढी बलि चढ्ने ठाउँ, त्यहाँ कहिले पनि एउटा चिल गिद्ध परै जाओस्, एउटा झिँगा एउटा माखो भन्कँदैन त्यहाँ। कस्तो शक्ति त! यस्ता शक्ति केन्द्रहरू छन् नेपालमा। तर अहिले हामीले नेपालीहरूले त्यो कुरालाई हामीले चिन्न सकेका छैनौँ। अब यसमा कतिपय शास्त्रीय परम्परा अनुसार जगाएका शाक्तपीठहरू पनि छन्। शास्त्रीय परम्परा अनुसारका तन्त्र उपासना साधनाका परम्परा छन्। कतिपय लौकिक परम्परा पूर्वका राई लिम्बूहरूको बिजुवा फेदाङ्बाको परम्परा छ। तारको परम्परामा एउटा कामरु धामी, दलसिंह धामी। कामरु धामी भनेको कामरूप कामाख्या पीठबाट विकास भएको एउटा दलसिंह धामी र नेपालकै मधेसमा विकास भएको दुईटा धामी परम्परा, तन्त्र परम्परा छ मधेसका थारूहरूमा। पश्चिमका खसहरूको मष्ट परम्परा, त्यो मष्ट भनेको खस संस्कृतिको विशेषता हो। पछि बाहुनहरूले पनि त्यसलाई सकारे, त्यसको आफ्नो विशेषता छ।
खसहरूको मस्त रहेछ।
अब पूर्वतिर आएपछि गण्डकीबाट पूर्व लागेपछि बलि दिएको बोका भेडा गर्दनको मासु धामीले चुस्ने। नेपाल मण्डलमा पनि त्यो चलन छ, धामीले चुस्ने भेडाको गर्दन, कुखुराको गर्दन। तर दुल्लु दैलेख आसाम गयो भने अर्काले छिनालेको बोकाको गर्दनको रगत चुस्ने होइन धामीले। धामी स्वयंले आफ्नो दाँतले चाहिँ बोकाको घाँटी टोकेर अनि रगत पिउँछ। अब दुल्लुको बजारदेखि माथि राकोट भन्ने त्यो धारे मष्ट एउटा दुईटा पाठो बोका होइन, 200-300 बोकाको टाउको एकातिर, शरीर एकातिर, त्यो खुकुरीले खुँडाले काटेर होइन, धामीले आफ्नो दाँतले टोकेर छिनाल्छ। कस्तो शक्ति होला त्यो? त्यो हो शक्ति। उम्लिरहेको भग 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 उम्लिरहेको चाहिँ तेलको कराईको दुइटै कानलाई समातेर अनि तेल पिउन सक्ने त्यस्तो किसिमको सामर्थ्य छ। अनि खली खेल्ने यहाँ काठमा, काठमाडौँको काठमा 200-300 भारी दाउराको आगोको राखमा खली खेल्ने, काँचो वायुलाई पाको वायु बनाउने, त्यो सम्भव छ त? कतिपय ठाउँमा त्रिशुललाई रातो बनाएर चाहिँ आगोमा पोल्यो, जिब्रोले चाट्ने। कतिपय ठाउँमा हलोको फाली तातो बनाएर जिब्रोले चाहिँ चाट्ने, त्यो जिब्रो केही पनि होइन। यो हो नेपालको तान्त्रिक साधना, जुन कुरा विश्वका कतिपय ठाउँमा त्यो लोप भइसक्यो, तर नेपालमा अहिले पनि त्यो कुरो सुरक्षित छ।
उ त्यो हान्नु त
र प्राकृतिक स्रोतलाई, अचम्मको प्राकृतिक स्रोतलाई दैवी शक्तिको रूपमा मान्ने नेपालको तान्त्रिक परम्परा, तान्त्रिक साधना।
आँपको अचार।
तर त्यसमा जातिभेद, धर्मभेद त्यस्तो चाहिँ छैन। जस्तो अब ढुङ्गाको मूर्ति बनायो, काठको मूर्ति बनायो, धातुको मूर्ति बनायो, अथवा एउटा कलश स्थापना गर्यो, त्यसमा देवी देवताको आह्वान गरेर पूजा गर्यो। अब त्यो धातुको मूर्तिले, ढुङ्गाको मूर्तिले, काठको मूर्तिले, त्यो कलशले हामीले चढाएको चाहिँ चिज ग्रहण गरे कि गरेन, खायो कि खाएन, विश्वासले मात्रै खायो, ग्रहण गर्यो देवीले भन्छौँ। तर नेपालमा त साक्षात् जीवित कुमारीलाई देवता मान्ने, हामीले चढाएको भेटी पनि ग्रहण गर्ने, चढाएको नैवेद्य पनि ग्रहण गर्ने, जीवित मानवलाई धामीको रूपमा पूजा गर्ने, उही हो देवता। जस्तो नुवाकोटको भैरव भैरवी भन्यो, जीवित मानिसलाई भैरव भैरवीको रूपमा पूजा गर्छ, मानवको रूपमा पूजा गर्छ। यस्तो हाम्रो चाहिँ नि शाक्त परम्परा छ, शक्ति छ। र नेपालको शक्ति कस्तो छ त शाक्त परम्परा भने, जस्तो भक्तपुरको तौमडी टोल भैरवनाथको मन्दिर छ ठुलो, तर त्यहाँ चाहिँ भैरवको मूर्ति छैन, दुईटा ख्वापा छ। त्यहाँ पूजाहरूले यो भैरवनाथ, यो काशी विश्वनाथ भन्छ, दुईटा ख्वापा छ। काशीमा हुनुहुन्छ विश्वनाथ। विश्वनाथ किन रहनुभयो भने माता अन्नपूर्णाको हातबाट काशीमा रहनुभयो। त्यहाँ चाहिँ अन्नपूर्णाको पीठ छ। काशीमा त अन्नपीठ मात्रै पो छ, अन्नपूर्ण हिमाल कहाँ छ? नेपालमा छ। बिस्केट जात्रा, विश्व प्रसिद्ध जात्रा हेर्न काशी विश्वनाथ नेपालमा आउनुभएछ। यहाँका तान्त्रिकहरूले थाहा पायो, ओहो काशी विश्वनाथ पाल्नु भएको रहेछ, विश्वनाथले अब यहाँ राख्ने भने पछ्याउन थाले। विश्वनाथलाई पनि थाहा भयो यिनीहरूले मलाई पछ्याउन थाले भनेर, अनि पछ्याउँदै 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 अन्तर्ध्यान हुनाले भुइँभित्र सुट्ट छिरेको थियो, शरीर जति भुइँभित्र, टाउको माथि।
त्यही बेलामा चट्टै टाउको काटेर यहाँ राखिदिए। भने भारतको काशीमा त शरीर मात्रै पो छ त, टाउको त यहाँ काशी, यहाँ भैरवनाथ काशी विश्वनाथ नेपालमा विराजमान हुनुहुन्छ। त्यो नेपालको तान्त्रिक साधना। अब टुँडी खेलको महाकाल, त्यो चिनाचार पद्धति अनुसारको उपासना हुने महाकाल, त्यसको कथा के छ भने कुरुक्षेत्रको युद्ध हेर्नको लागि महाचीनबाट महाकाल आउँछ भन्ने यहाँका तान्त्रिकहरूले थाहा पाए, त्यसको रुट थाहा पाए, त्यसको स्पिड थाहा पाए। अनि नेपाल मण्डलको अहिलेको टुँडी खेलमा तल चाहिँ यज्ञ स्थापना गरेर हुमफट गर्न थाल्यो। महाचीनबाट उडेर आएको महाकाल यज्ञ मण्डपको ठिक माथि आएर उसको गति रोक्यो। ओहो, कसरी मेरो गति रोक्यो? दायाँ हेऱ्यो बायाँ हेऱ्यो, तल हेर्दाखेरि त यज्ञ स्थापना हुमफट गर्न थाल्यो, उसको गति नै चल्दैन। ए मलाई के गरेको, छोडिदिए। अनि छोड्दैन, तिमी यहाँ आऊ, यो हाम्रो नेपालमा रहनुपर्छ, यहाँ आऊ तिमी भन्छ। होइन म आउन्न, म त कुरुक्षेत्रको युद्ध हेर्न आएको, मलाई जान देऊ। अनि छोड्दैन, तिमी यहाँ आएर हाम्रो नेपालमा रहनुपर्छ भनेपछि अनि महाकालले के भने, म कुरुक्षेत्रको युद्ध हेर्ने रहरले आएँ, मलाई छोडिदेऊ, म यहाँ आउँछु। पक्का हो त? पक्का हो। आचा बाचा गरेपछि अनि कुरुक्षेत्रको युद्ध हेरेर आएर अनि महाकाल टुँडी खेलमा विराजमान हुनुभयो। अनि भारतको काशी विश्वनाथको पनि टाउको काटेर यहाँ राख्न सक्ने, महाचीनको वज्रवीर महाकाललाई पनि आकर्षण गरेर यहाँ राख्न सक्ने। चारवटा अक्षरले आकर्षण गर्छ, चारवटा अक्षर छ। मसिनाथलाई कसरी आकर्षण गर्यो? चारवटा अक्षर, तर त्यो अक्षर गोप्य राख्नुपर्छ। त्यसको चाहिँ अक्षर भन्ने मुद्रा देखाउने हातले, चारवटा अक्षर पनि भन्ने, चारवटा अक्षर अनुसारको मुद्रा पनि प्रदर्शन गरे देवतालाई आकर्षण गरे। त्यो शक्ति नेपालको। अनि त्यसपछि भारतवर्षमा अनेकन शाक्त पीठहरू छन्। ती शाक्त पीठहरूमध्ये नेपालमा नेपाल पीठ र गण्डकी पीठ दुईटा चाहिँ शक्तिपीठ नेपाल। नेपाल पीठ भनेको गुहेश्वरी, मैले अघि नै भने विश्वको पहिलो योनिपीठ गुवाहाटीको कामरूप कामाख्या, विश्वको दोस्रो र नेपालको पहिलो योनिपीठ गुहेश्वरी। र गुहेश्वरीको अवस्थितिले गर्दाखेरि नै सम्पूर्ण नेपालले नेपाल पीठ भनेको छ। जस्तो तन्त्र साधनामा, तन्त्र पूजामा अधो त्रिकोणको महत्त्व छ। अधो त्रिकोण भनेको योनिको प्रतीक हो, योनि भनेको प्रजननको प्रतीक हो, उर्वरको प्रतीक हो। त्यो अधो त्रिकोणको बैन्दव चक्र बीचको बिन्दुमा वाराणसी पीठको पूजा हुन्छ, मोहडापट्टिको कोणमा कामाख्या पीठको पूजा हुन्छ, दाहिनेपट्टिको कोणमा नेपाल पीठको पूजा हुन्छ, बायाँपट्टिको कोणमा पौण्ड्रवर्धन पीठ, पौण्ड्रवर्धन पीठ भनेको बङ्गालमा छ, पूजा हुन्छ। त्यो चारवटा शक्तिपीठमा अनि चाहिँ नि नेपाल पीठको दाहिने कोणमा नेपाल पीठको पूजा हुन्छ। अनि गुहेश्वरी आफै त्रिकोणात्मक छ, गुहेश्वरी, वज्रेश्वरी, वत्सलेश्वरी त्रिकोणात्मक। बिचमा भगवान वज्रेश्वर, त्यो भगवान वज्र मृगको मन्दिर छ, त्यसमा पनि एउटा श्रीयन्त्र स्थापना गरेको छ। त्यो वज्रेश्वर भगवान हुनुपर्छ। अनि गुहेश्वरी, वज्रेश्वरी, वत्सलेश्वरी आफै त्रिकोणात्मक छ। मैले पटक पटक भनिरहेको छु, नेपाल मण्डल भक्तपुर, कान्तिपुर, ललितपुर। भक्तपुरको विकास शङ्खाकारमा गरेको छ। शङ्खको आकृति देखाउनको लागि चाहिँ ठाउँ ठाउँमा अष्टमातृका पीठहरू राखेका छन्। केन्द्रबिन्दुमा चाहिँ नि त्रिपुरा सुन्दरीको पीठ छ। कान्तिपुरलाई खड्गाकारमा विकास गरेको छ। खड्गको आकृति देखाउनको लागि ठाउँ ठाउँमा अष्टमातृका पीठहरू छन्। केन्द्रबिन्दुमा कान्तिश्वर महादेव इन्द्रचोकमा। र ललितपुरलाई स्वस्तिकाकारमा विकास गरेको छ। बाहिरी घेरोमा अष्टमातृका, भित्री घेरोमा दशमहाविद्या। अनि मणिकेश्वर भट्टारक मङ्गल बजारमा। भने शङ्ख भनेको सृष्टिको प्रतीक हो, खड्ग भनेको कर्म शक्तिको प्रतीक हो, स्वस्तिक भनेको कल्याणको प्रतीक हो।
अब यसमा भक्तपुरको महाकाली, महाकालीको पीठ कहाँ छ त? दरबार स्क्वायरबाट गएपछि भक्तपुरको औद्योगिक क्षेत्र आउँछ। अनि कमल विनायक पुग्ने पुग्ने बेलामा एउटा उकालो उकालो आउँछ, बायाँतिर एउटा थुमको रुख पनि छन् त्यहाँ, त्यो महाकाली। अनि ललितपुरको बिकमा महालक्ष्मी, पाटन अस्पतालबाट रिङ रोड जाने बाटोमा महालक्ष्मी, त्यो बिकमा महालक्ष्मी। त्यसपछि कान्तिपुरको साकोना सरस्वती, नील सरस्वती, महाकाली, महालक्ष्मी, महासरस्वती त्रिकोणात्मक रूपले रहेको छ। त्यो त्रिकोणको बिचमा गुहेश्वरी, महाकाली, महालक्ष्मी, महासरस्वती भनेको शक्तिको व्यष्टि रूप, आद्य शक्ति महालक्ष्मी भनेको समष्टि रूप, व्यष्टि र समष्टि यस्तो मजाले रहेको छ। यो नेपाल मण्डलको तन्त्रको विशेषता, तान्त्रिक साधना हो। अब गण्डकी पीठ कहाँ हो त? त्यो गण्डकी पीठ मेरो विचारमा गण्डकी पीठ भनेको बागलुङको कालिका भगवती। त्यो कालिका भगवतीको जस्तो संयोजन कहीँ पनि छैन। अहिले त मान्छेलाई त मान्छे जस्तै मूर्ति चाहियो, धेरै पछि त्यहाँ कालीको मूर्ति स्थापना गरेको छ, नत्र भने त्यहाँ चाहिँ नि चौकाको तल्लो पेटी अनि माथिल्लो पेटी, तल्लो पेटीमा तिनवटा थुम्का बनाएको छ, त्यहाँ चाँदीको चाहिँ नि ढकनी लगाएको छ, माथिको पेटीमा चाहिँ नि एउटा थुम्को छ। तर विडम्बना के हो भने अहिलेका तान्त्रिकहरूले, साधकहरूले साधना गरे, अहिले हामीले त्यसको व्याख्या र विश्लेषण जान्दैनौँ। तलपट्टिको तिनवटा थुम्को भनेको महाकाली, महालक्ष्मी, महासरस्वती। अहिले त्यहाँ पनि महाकाली, महालक्ष्मी, महासरस्वती भन्छन्, तर माथिको थुम्को भगवान शिवलिङ्ग हो भनेर अनि त्रिखुट्टी राखेर धारा पात्र दिन्छ, त्यस्तो अपव्याख्या छ। माथिको एउटा थुमको आद्य शक्ति महालक्ष्मी समष्टि रूप, तलको महाकाली, महालक्ष्मी, महासरस्वती भन्ने व्यष्टि रूप हो। यस्तो किसिमको प्रकृति बागलुङको कालिका भगवतीमा छ। अनि फेरि नेपालमा दुर्गा र कालीको समन्वय छ। जस्तो तानसेनको रण उजिरेश्वरी भगवती 19 वर्षका कप्तान उजिर सिंह थापाले बुटोलको तिनाउको किनारामा अङ्ग्रेजका कर्नेल वुडलाई परास्त गरेपछि आफ्ना आमा रणकुमारी थापा र आफ्नो नामबाट रण उजिरेश्वरी भगवती स्थापना गर्नुभयो र भाद्र कृष्ण पक्षको नवमीको दिनमा रण उजिरेश्वरी भगवतीको जात्रा हुन्छ। अष्टधातुले बनेको 18वटा हात भएको दुर्गा भगवती महिषासुर मर्दिनी, तर रण उजिरेश्वरी भगवतीले जिब्रो निकालेको छ। महिषासुर मर्दिनीले जिब्रो निकाल्दैन, जिब्रो निकाल्ने त कालीले हो भने भाद्र कृष्ण अष्टमीको मध्यरातमा वैष्णवहरू भगवान कृष्ण जन्मनुभयो भन्छन्, शाक्त मतावलम्बीहरू काली जन्मनुभयो भन्छन्। त्यहाँ चाहिँ नि महिषासुर मर्दिनी दुर्गा र कालीको सपर्या छ। नत्र भने महिषासुर मर्दिनी भगवतीको मूर्तिमा कसरी जिब्रो झिक्यो? तर त्यहाँ कर्मचार्य अथवा कुनै सुवेदी कुनै अधिकारी होइन, त्यहाँ त वज्राचार्य छन् पुजारी। नेपालको चाहिँ मुख्य विशेषता नै त्यही। जस्तै नेपाल मण्डलका कतिपय पीठहरूमा सभा भगवती वज्राचार्य पुजारी, टुँडीखेलको भद्रकाली वज्राचार्य पुजारी, अनि पलाञ्चोक भगवती भन्छन्, पलाञ्चोक भगवती मखन बहालको वज्राचार्य पुजारी, अनि मनोकामना भन्छन्, नित्य पूजा गर्छन् थापा मगरले। वर्षमा दुई पटक वर्षबन्धन पूजा हुन्छ, काठमाडौँ झ्वाबालका वज्राचार्य गएर पूजा गर्छ त्यहाँ। यस्तो किसिमको अब समन्वय छ। अनि अर्को कुरो मैले अघि नै पनि भने, यहाँको तन्त्र उपासनामा कुनै विभेद छैन। जस्तो गण्डकी प्रदेशका कोटहरू, त्यहाँ खान राजा, शाह राजा, सेन राजाहरूको कोटमा मगर पुजारी, बाहुन पुरोहित, जहाँ काली स्थापना गरेको छ त्यो ठाउँमा त मगर पुजारी र तखतमा चढेका राजा गद्दिन सिंह राजा बाहेक अरू जान पाउँदैन। तर अहिले मगरहरू पलायन भए, क्षेत्रीयहरूको त्यहाँ प्रवेश भयो, बाहुनहरूको त्यहाँ प्रवेश भयो। अहिले गुप्तकालीको पुजारी हामी भन्न थाले, नत्र भने त्यहाँ काली स्थापना गरेको जुन ठाउँमा मगर पुजारी र तखतमा चढेका राजा गद्दिन सिंह राजा बाहेक अरू जान।
बडा महारानी पनि जान पाउँदैन। र बडा दशैंको कालरात्रिको मध्यरातमा मगर पुजारीले केराको पातमा पोको पारेर भातीको जाँड चढाउने कालीलाई, बाहिरी खण्डमा बसेका ब्राह्मण पुरोहितले हरिओम तत्सत भनेर सङ्कल्प वाक्य भन्ने, अनि कालरात्रिको भोग चढाउने। कागधारी मतवालीको भेद छैन, यस्तो किसिमको समन्वय। अब यो हो नेपालको शाक्तपीठहरूको विशेषता, नेपालको तन्त्र साधनाको विशेषता। अब यहाँ जीवित देवी कुमारी वज्राचार्यले वज्रदेवी भनेर पूजा गर्छ, तुलजाका पुजारी कर्मचार्यले चाहिँ तुलजा भवानी महिषासुर मर्दिनी भनेर पूजा गर्छ। समन्वय छ बौद्ध तन्त्र। फेरि अर्को कुरो, यहाँका चाहिँ नि राजोपाध्यायहरू कर्मचारीहरू दाहिने हातले पनि पूजा गर्ने, बायाँ हातले पनि पूजा गर्ने, दक्षिणाचार पनि छ, वामाचार पनि छ। पर्वते बाहुनले दाहिने हातले मात्रै पूजा गर्छ, बायाँ हातले पूजा गर्दैन। तर नेपाल मण्डलका राजोपाध्यायहरू दाहिने हातले पनि पूजा गर्ने, बायाँ हातले पनि पूजा गर्ने, दक्षिणाचार पनि छ, वामाचार पनि छ। यो हाम्रो यहाँको तान्त्रिक उपासनाको विशेषता हो। अब आयो दशैं। दशैं भनेको चाहिँ नि प्रतिपदादेखि दशमीसम्म 10 दिनसम्म मान्ने हुनाले यसलाई दशैं भन्छ। र दशैं अथवा नवरात्र एउटा ऋतु पर्व, 12 महिना छन्, 12 महिनाको चाहिँ 6वटा ऋतुहरू छन्, ऋतु पर्व। जस्तो मङ्सिरमा धान आयो, नयाँ अन्न आयो, हामीहरू न्वागी खान्छौँ, न्वागी भनेको नव अन्न ग्रहण गर्छौँ। त्यसै गरिकन मङ्सिर पुस हेमन्त, हेमन्त ऋतु मङ्सिर र पुस। मङ्सिर भनेको मार्गशीर्ष, मार्गशीर्ष भनेको मृगशिरा नक्षत्रबाट मार्गशीर्ष नाम रहेको छ। मृगशिरा नक्षत्र भनेको धनको नक्षत्र हो। हेमन्त ऋतु सुन फलेको छ, धानको बाल। अनि अहिले तिष्य नक्षत्र भन्न थाले, उहिले पुष्य, पुनर्वसु पुष्य, पुनर्वसु भनेको नवीकरण, पुष्य भनेको पुष्टिवर्धन। पुष महिनालाई चाहिँ सूर्यको महिना भन्दछ, किनभने पुषको 15 गतेदेखि पृथ्वीको उत्तरी गोलार्धमा सूर्यको चाहिँ किरण सोझो पर्न थाल्छ र दिन लामो हुँदै जान्छ। त्यस कारणले मङ्सिर पुष हेमन्त, हेमन्त ऋतु पौष शुक्ल पक्षमा मनाइने जुन नवरात्र हो त्यो हैमन्तिक नवरात्र। र हैमन्तिक नवरात्रमा देवी भगवतीले भोजन ग्रहण गर्नुहुन्छ। त्यसपछि चैत वैशाख वसन्त, वसन्त ऋतु, वसन्त ऋतुमा चैत्र शुक्ल पक्षमा मनाइने जुन नवरात्र हो त्यो वासन्तिक नवरात्र। त्यो चैतमा किन मनाएछ भनेको चैत्र शुक्ल प्रतिपदाबाट बारसपत्य मान अनुसारको 60 संवत्सरको प्रवर्तन हुन्छ, 60 संवत्सरको प्रवर्तन हुन्छ। त्यस कारणले चैत्र शुक्ल प्रतिपदा भनेको नववर्षारम्भ, वत्सरारम्भ। त्यसकारण चैत्र शुक्ल पक्षमा मनाइने जुन नवरात्र हो त्यो वासन्तिक नवरात्रमा देवी भगवती शयनम सुत्नुहुन्छ। अनि पुषको सातौँ आषाढ अनि जेठ आषाढ, जेठ ग्रीष्म, साउन भदौ वर्षा, पुषको सातौँ आषाढ र आषाढ शुक्ल पक्षमा मनाइने जुन नवरात्र हो त्यो ग्रीष्मीय नवरात्र। र ग्रीष्मीय नवरात्रमा देवी भगवतीले परिवर्तन कोल्टी फेर्नुहुन्छ। चैतको छैटौँ असोज, असोज कार्तिक शरद। त्यसकारण आश्विन शुक्ल पक्षमा मनाइने जुन नवरात्र हो त्यो शारदीय नवरात्र। र शारदीय नवरात्रमा देवी भगवतीले जागरण जागा हुन्छ। त्यस कारणले अहिले हामीलाई पुसमा पनि दशैं हुन्छ, नवरात्र हुन्छ, आषाढमा पनि नवरात्र हुन्छ भन्ने हामीले सर्वसाधारणले थाहा छैन। तर ठुल्ठुला तान्त्रिकहरूले पुसमा पनि, चैतमा पनि, आषाढमा पनि असोजमा जस्तै घटस्थापना गरेर जमरा राखेर नवरात्रको पूजा गर्छन्। र अब बडा दशैं भन्यो, चैते दशैं बडा दशैं भन्यो। अब अहिले विजयादशमी भनेर एउटा शब्द आयातित भएको छ, त्यो होइन, हाम्रो ठेट नेपालीमा बडा दशैं।
बडा दशैं शारदीय नवरात्रमा आश्विन शुक्ल नवमीमा अनि बलि अर्पण गर्ने। तर चैतमा चाहिँ चैत्र शुक्ल नवमी रामनवमी भएको हुनाले चैत्र शुक्ल अष्टमीमा बलि अर्पण गर्ने, किनभने चैत्र शुक्ल अष्टमी भनेको भवानी उत्पत्ति, भवानीको चाहिँ उत्पत्ति भएको दिन भनेर अनि हामी चैतमा चाहिँ चैत्र शुक्ल अष्टमीको दिनमा पूजा गर्ने, बलि दिने। अनि नेपालमा के भयो भनेदेखि दशैं पर्वलाई राज्यको व्यवस्थासँग सम्बन्धित मान्ने थाल्यो, राज्य व्यवस्थासँग सम्बन्धित मान्न थाल्यो दशैं। कसरी भनेदेखि अघि अघि तखतमा चढेका राजा भन्थे, तखतमा चढेका राजा पछि गद्दिनसीन श्री पाँच महाराजा अधिराज भन्न थाल्यो। र तखतमा चढेका राजा गद्दिनसीन राजा राज्याधिकारी, राजाका बडा गुरुज्यू धर्माधिकारी, त्यस कारणले राजाको श्री पाँच बडा गुरुज्यूको श्री छ, एउटा सब बढी छ धर्माधिकारी, किनभने धर्म नीति माथि राज्य नीति तल हुन्छ। र राजा भएका कोट र दरबारहरूमा तखतमा चढेका राजा अथवा गद्दिनसीन राजा राज्याधिकारीले पानी समाउने र धर्माधिकारी श्री छ बडा गुरुजीको समुपस्थितिमा मूल पुरोहितले वाक्य भन्ने अनि दुर्गा पूजा गर्ने, मौलोको पूजा गर्ने। अनि राजा नभएका कोट र गढी गौडाहरूमा गाउँहरूमा राज्याधिकारी तखतमा चढेका राजा गद्दिनसीन राजाको प्रतिनिधि भएर त्यहाँको जिम्माले मुखियाले गढी गौडाका द्वारेले कोटको उमरा मिर उमराले पानी समाउने अनि धर्माधिकारी श्री छ बडा गुरुजीको प्रतिनिधि भएर बाहुन पुरोहितले हरिओम तत्सत गरेर वाक्य भने अनि मौलो पूजा गर्ने, दुर्गा पूजा गर्ने। अनि त्यो मौलोले सर्चेको ठाउँमा अनि त्यो तालुकदारको, त्यो मुखियाको, त्यो द्वारेको, त्यो उमराको, त्यो मिर उमराको तैनात छ। अहिलेको राज्य व्यवस्था यस्तो चाहिँ थियो, यस्तो थियो। अब त्यो व्यवस्थाहरू अहिले क्रमैसँग भत्कन थाल्यो। र अब चैते दशैं अथवा बडा दशैं कसरी मान्ने त? उमरा त अब ठकुरी मात्रै छैनन्, छेत्री मात्रै छैनन्, बाहुन मात्रै छैनन्, मगरातमा मगर छन्, तमुवानमा गुरुङ छन्, ऊ पूर्वाञ्चलमा चाहिँ राई लिम्बूहरू चाहिँ छन्, किपटका धनीहरू, मधेसमा थारूहरू छन्। अब त्यसमा इथनिक कम्बिनेसन, गुरुङ उमरा मिर उमरा भएको ठाउँमा, मगर उमरा मिर उमरा भएको ठाउँमा ब्राह्मणले हरिओम तत्सत गर्छ। इथनिक कम्बिनेसन भयो कि भएन? इथनिक कम्बिनेसन भयो। अब त्यहाँ राग मालश्री गाउने, मालश्री भनेको एउटा धुन हो। नेपाल मण्डलमा पनि मालश्री गाउँछन्, मधेसमा पनि गाउँछन्, तर नेपालको पहाड खण्डमा नेपाली भाषा र हिन्दी भाषा मिसिएको बडा दशैं र चैते दशैंमा जुन मालश्रीको राग गाइन्छ त्यो चाहिँ नि किल्ला काँगडाको लडाइँ ताक गरिएको, किनभने त्यसमा पृथ्वीनारायण शाहको नाम छैन, पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाहको नाम छैन, अनि गिरवाणको छोरो राजेन्द्रको नाम छैन। त्यहाँ रणबहादुर शाह र गिरवाण युद्ध शाहको नाम उल्लेख छ। रणबहादुर शाह र गिरवाण युद्धको पालामा किल्ला काँगडाको तखत जित्यो भनेर चाहिँ वर्णन गरेको छ। किनभने गिरवाण युद्धको राज्यकाल, रणबहादुर शाहको नायबीकाल र मुक्तियार भीमसेन थापाको पालामा अनि किल्ला काँगडा जितिसकेको थिएन, काँगडाको बस्ती जितिसकेको थियो। त्यसमा सेनाको शौर्यता वीरता बढाउन लागि अनि मालश्रीको राग गाउने, कतिपय ठाउँमा गाइनेले सारङ्गी रेटेर मालश्रीको राग गाउँछन्, कतिपय ठाउँमा चाहिँ पुरुषहरूले गाउँछन्। अब अहिले महिलाले पनि गाउन थाल्यो। अब त्यो नगरा कर्नाल बजेको हुन्छ, नगरा कर्नालको चाहिँ तालमा रागको चाहिँ नि मार हान्नुपर्छ, अनि रासको राग बजाउने। सहनाइमा राग मध्येको बादशाही राग रासको राग। र अघि सामन्ती शासनकालमा उपाध्याय बाहुनको विवाह व्रतबन्धमा पनि रासको राग बजाउन नपाउने त्यो बन्देज थियो।
र ठकुरी बाबुसाहबहरूको विवाह व्रतबन्धमा रासको राग बजाउने। किन ठकुरीहरू अहिले गरिबै भए पनि दुखी नै भए पनि कुनै बेला उनीहरूका पुर्खा कुनै ठाउँको राजा थिए, त्यही कारण त्यो राज खानदान भएको हुनाले ठकुरी बाबुसाहबहरूको विवाह व्रतबन्धमा रासको राग बजाउन पाउने। र बडा दशैं र चैते दशैंमा मौलो पूजा गर्दाखेरि रासको राग बजाउने, किनभने राजकीय सम्मानका साथ त्यहाँ दुर्गा पूजा भएको छ, मौलोको पूजा भएको छ। यस्तो किसिमको अवस्था हो। त्यस कारणले अब रागो पर्स्यो, रागो पर्सेपछि रागो मान्यो, अनि त्यहाँबाट उमराले कसले हान्ने हो मार, उसलाई टिको लगाएर त्यो खुँडा उसको हातमा सुम्पनुपर्छ। उता मालश्रीको राग गाएको छ, अनि यता कर्नाल फुकेको छ, छप्पै हान्ने होइन। मौलोमा चाहिँ रागो तिनिक्क तन्केपछि अनि खुँडाले चाहिँ नि कहाँनिर मार हान्ने हुन्छ, त्यहाँनिर यसो छुन पर्यो रागो गर्दनमा, अनि खुँडा माथि उचाल्ने। उता कर्नाल फुक्नेले कर्नाल फुक्छ, थम्के रे थम थम थम्के रे थम थम थम्के रे थम थम थम्के रे थम थम थम्के रे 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 थम थम भन्दाखेरि बल्ल चप हान्नुपर्छ। अनि त्यो रागो छिनाल्नेलाई सिकाउनु पर्छ फेरि, किनभने एउटा छाला एउटा त्यान्द्रो छिनेन भने बर्बाद भयो। झप्प हानेर यसो स्वार तानेपछि त्यहाँ चाहिँ लाम्टो छाला छ भने त्यो चाहिँ छिनिन्छ। रागो त ढल्यो, रागो ढलेपछि त्यसलाई सलामी दिन पर्यो नगराले, अनि सलामी बुडुडुम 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 नगरा लाउनु पर्यो कर्नालले, अनि भ भ भ गरेर डाउन, त्यसलाई पनि सलामी दिनु पर्यो महिषासुरलाई, त्यो त महिषासुर हो। अब यस्तै किसिमको नेपाली परम्परा। त्यस कारणले भारतमा को दशैं मान्ने र नेपालको दशैं मान्ने, भारतमा त दशैं छैन, त्यहाँ त विजयादशमी भन्छ, रामलीला हुन्छ। नेपालको दुर्गोत्सव हो, दशैं हो, बडा दशैं हो। अनि अघिको चलन के थियो त? बाहुन पुरोहित पनि छन् त्यहाँ, उमरा गुरुङ छ, मगर छ, जातले त बाहुन ठुलो भयो, तर दशैंको टिका बाहुनको हातबाट लाउने होइन, उमरा मिरु उमराले। राजा टाढा छ, दरबारमा टिका थाम्न जाने हो भनेदेखि, अनि पूजा सम्पन्न भयो, बलि पनि सम्पन्न भयो भनेपछि उमराले मिरु उमराले जिम्माले मौलाई टिका लगाइदिने, अनि मौलोमा चाहिँ आफ्नै निधार जोर्ने, निधार जोरेपछि मौलो भनेको राज्यको प्रतीक हो, राजाको प्रतीक। अनि मौलोलाई टिका लगाइदियो, मौलोबाट चाहिँ निधार जोरेर टिका थाप्ने उमराले, अनि रेती दुनियाँलाई टिका लगाइदिने, त्यस्तो चलन थियो। अहिले चाहिँ त्यो चलन हरायो, त्यो चलन हरायो। किनभने पुरोहित भयो भने शासन सत्ता कसको हातमा छ त? त्यो जिम्मालको मुखियाको, द्वारेको, उमराको, मिर उमराको। त्यस कारण इकाइ इकाइहरू थिए हाम्रो, त्यस्तो किसिमको परम्परा हो। अनि अर्को चौराले तिङ, रातो अक्षताको टिका, पहेँलो जमरा, नेपालीहरूको यसो स्वास्थ्य विज्ञान छ, मैले पटक पटक भने। र नेपाली समाज मासु खाने समाज हो। अहिले मासु खान हुन्न, मासु त के दही दुध पनि खान हुन्न, घिउ पनि खान हुन्न, त्यो पशुबाट आएको भनी छ, कसले लगाइदियो त्यस्तो, पनिर पनि खानुहुन्न भन्छ। तर नेपाली समाज मासु खाने समाज। नेपाल भनेको कृषि प्रधान देश हो। आसारमा रोपाइँ गरेको छ, हिलोमा चोबलिएको छ, पानीले भिजेको छ, अनि खानपिनको व्यवस्था पनि राम्रो हुँदैन, बस्ने व्यवस्था पनि राम्रो हुँदैन, मान्छे कुपोषण भयो, परिश्रम धेरै। त्यसपछि दशैं आयो, बडा दशैं आयो, कामको पनि फुर्सद भयो। अब अहिले त युरोप अमेरिकामा के भएको छ, आधा मिनटमा यहाँ आइपुग्छ। उहिले तारघाट भन्थे, यातायातको सुविधा छैन, वारीको मान्छे वारी, पारीको मान्छे पारी। दशैं आएपछि त खोला नाला पनि घटे, अनि फड्के थाप्ने, झोलुङ्गे पुल थाप्ने। मासु चाहिँ खान मन लाएर चाहिँ च्वाट्ट काटेर खाने भने देवीलाई अर्पण गरेर बलि भनेको उपहार दिएर अनि त्यसको प्रसादको रूपमा आफूले खाने। ऋणै काटेर भए पनि टन्न मासु र भात खाने, कोखा पुग्ने गरेर घाँटीसम्म आउने गरेर मासु।
त्यसपछि बर्खाको त्यो कुपोषण हट्यो, शरीर हृष्टपुष्ट भयो, शरीर पोसिलो भयो। तर पोसिलो होस् भनेर चाहिँ पख पुग्ने गरेर टन्न घाँटीसम्म नआउने गरेर मासु र भात खायो सुत्यो भने त्यसले बिख हुन्छ, पच्दैन, पिङ खेल्न पर्यो। चौराइले पिङ लिङ्गे पिङ, चौराइले पिङ त अर्कोले मचाइदिने हो, लिङ्गे पिङ त आफै मच्चिने हो। लिङ्गे पिङमा छ विज्ञान। लिङ्गे पिङ खेलेपछि खाएको मासु र भात पनि पच्यो, श्वास र फाँपो श्वास बढेपछि मुटुको चाल पनि बढ्यो। जस्तो अब घडी बिग्रियो भने चाहिँ ठ्याक ठ्याक गरेर चाहिँ घडी चल्छ नि, त्यस्तै मुटुको केही रोग छ भने, श्वास प्रश्वासको केही रोकावट छ भनेदेखि मुटु पनि चाहिँ क्रियाशील भयो। बर्खामा जमेका गुजुल्टिएका नसाहरू पनि फुके, गुजुल्टिएका मांसपेशीहरू पनि फुके, यता रमाइलो पनि भयो, मासु र भात पनि पच्यो, स्वास्थ्य लाभ पनि भयो। कस्तो विज्ञान छ त्यहाँ दसैँमा र लिङ्गे पिङमा। त्यस कारणले यो चाहिँ एउटा ऋतु पर्व र चैते दसैँको सन्दर्भमा अर्को रहस्य के उजागर गर्नुपर्छ भने मैले अघि नै भने, चैत्र शुक्ल नवमी रामनवमी भएको हुनाले रामनवमीमा बलि नदिने, चैत्र शुक्ल अष्टमीमा बलि दिने र चैत्र शुक्ल अष्टमी भवानी उत्पत्ति। अनि अर्को कुरो भाद्र अष्टमीको रातमा त्यो कुराको प्रसङ्ग अघि पनि आयो। अनि वैष्णवहरू भगवान कृष्ण जन्मनुभयो भनेर चाहिँ कृष्ण जन्माष्टमी मान्ने, तर शाक्तहरू काली जन्म्यौ भनेर काली उत्सव मान्ने। र जहाँ कृष्णको पूजा हुन्छ त्यहाँ कालीको पूजा हुन्छ, जहाँ कालीको पूजा, जहाँ रामको पूजा हुन्छ त्यहाँ ताराको पूजा हुन्छ, ताराको पूजा हुन्छ त्यहाँ रामको पूजा हुन्छ। भाद्र कृष्ण अष्टमी श्रीकृष्ण जन्माष्टमीको रात मोहरात्रि, मोहरात्रि किन मान्छेको मोह भङ्ग गराउनको लागि, मोहलाई हटाउनको लागि भगवान श्रीकृष्ण जन्मनु भयो। त्यस्तै चैत्र शुक्ल नवमीको राति भने तारा रात्रि, तारा रात्रि थियो। किन जहाँ रामको उपासना हुन्छ ताराको उपासना हुन्छ भने त्यो तारा रात्रि, त्यो पनि बुझ्नुहोस्। काली भनेको कालको शक्ति, तारा भनेको तारिणी शक्ति। काली तारा छिन्नमस्ता यी दशमहाविद्याहरू हुन्, तारिणी शक्ति। त्यो कुरो बुझ्नुहोस्। मलाई मात्र थाहा छ, अरूलाई थाहा छैन भनेको होइन कि अधिकांश मान्छेले थाहा छैन, थाहा हुनेलाई त छ। तर चैत्र शुक्ल नवमी रामनवमीको राति तारा रात्रि, किनभने जहाँ रामको पूजा हुन्छ ताराको पूजा हुन्छ, ताराको पूजा हुन्छ त्यहाँ रामको पूजा, तारा भनेको तारिणी शक्ति हो। यो तत्त्व पनि हामीले बुझ्नुपर्छ। त्यही कारणले त्यहाँ रामको मात्रै उपासना गर्ने होइन, तारिणी शक्ति ताराको पनि उपासना गर्नुपर्छ रामनवमीको दिनमा। त्यो भएपछि हामी काल कष्ट अरिष्टलाई चाहिँ बाट पार हुन सक्छौँ, शत्रुको नाश हुन्छ। ताराले के लिन्छ? हातमा कैँची लिन्छ, कैँचीले त काट्ने भयो नि, दुःखको अन्धकारको नाश गर्ने भयो, अज्ञानको नाश गर्ने भयो, शत्रुको नाश गर्ने भयो, बाटो खुलाउने भयो। अहिले के उद्घाटन गर्दाखेरि रिबन काट्छ नि त, रिबन काटेर बाटो खुलाइ खुलाएन? हामीले पश्चिमाले सिकाउनुपर्छ रिबन काट्नलाई। ताराको आयुधै कैँची हो, विघ्नबाधा अरिष्टलाई चाहिँ पन्सायो, अग्रगमनतिर लगेको छ ताराले, तारिणी शक्ति। त्यस कारणले चैत्र शुक्ल नवमी रामनवमीको दिनमा ताराको पनि पूजा गर्नुपर्छ। अनि चाहिँ चैत्र शुक्ल नवमीको रात तारा रात्रि, यो तत्त्वज्ञान पनि हामीले बुझ्नुपर्छ। अब मोटामोटी कुरा अब यही हो। र अब यहाँहरूको चाहिँ नि जिज्ञासा, तिमीले त गफै मात्रै गर्यौ, यो कुरा त होइन, अथवा यो कुरा हामीले जानेनौँ, यसलाई प्रश्न पारिदिन पर्यो, यो कुरा यो होइन, यो कुरा यो हो भनेर सुझाव दिनुहोस्। अब हामी यहाँहरूको चाहिँ कुरा सुन्छौँ र अब सत्सङ्गतिर लागौँ। हवस्, ल, सबैको जय कल्याण होस्।
हार्दिक धन्यवाद प्राज्ञ डाक्टर जगमान गुरुङ सरलाई। सारगर्भित रूपमा नेपालको तन्त्र परम्परा र यो हाम्रो चैते दशैंको बारेमा विशेष व्याख्या गरिदिनु भएकोमा धेरै धन्यवाद टक्राउँछु। महानुभावहरू, अब हामी कार्यक्रमको पश्च खण्डमा आइपुगेका छौँ। यहाँहरूको राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले राख्नुहुनको लागि म फ्लोर ओपन गर्छु।
महानुभावहरू विषयवस्तुमा सम्बद्ध रहेर यहाँहरूको केही छ भने यहाँहरूले प्रश्नहरू राख्न सक्नुहुन्छ। मैले फ्लोर ओपन गरेको छु। महानुभावहरूको विषयसँग सम्बद्ध रहेर राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ एउटा मेसेजमा प्रश्न आएको छ सर, तन्त्र वैदिक र तान्त्रिक हुन्छ कि तान्त्रिक मात्रै हुन्छ? यो मैले स्पष्ट बुझिनँ।
कसरी?
यो आदेशीले एकचोटि फेरि भन्नुहोस् त, तपाईँले माइक खोलेर राख्नुहोस् त प्रश्न। अनि अर्को प्रश्न पनि रहेछ सर, तारा र कालीमा के फरक छ भन्ने एउटा अर्को प्रश्न आएको रहेछ।
मैले अघि नै भने नि, अब काली भनेको कालको शक्ति हो। कालको शक्ति कालीबाट सृष्टि प्रारम्भ हुन्छ। काली तारा, तारा भनेको तारिणी शक्ति, यी दशमहाविद्याहरू।
अब आदेशजीले राख्नु त, तपाईँको यो आदेश भन्ने आइडीबाट एउटा आइरहेको छ, मैले त्यो प्रश्न स्पष्ट भएको छैन, तपाईँले आफै राख्नुहोस् त, बोलेर राख्नुहोस् त।
यो एउटा कुरो भन्न बिर्सेछ बाबु।
हजुर भन्नुहोस् न सर।
एउटा कुरो भन्न के बिर्सेछ भने, जो दसैँमा घटस्थापनाको दिन घटस्थापना गरेर जमरा राख्ने, फुलपातीको दिनमा दुर्गा स्थापना गर्ने। दुर्गा स्थापना भनेको आएका कुँडाहरू अनि उजी ल्याएर सफा गरेर उजी ल्याएर अनि दुर्गा स्थापना गरेपछि त्यहाँ चाहिँ खाँडो जगाउने, त्यो देवी अर्थ र देवी सत्रमा अनि खाँडो जगाउने। त्यसपछि महाअष्टमीदेखि त्यसको दिने र त्योभन्दा पहिले अब त्यहाँ नगरा लगाउनु पर्यो। नगरा त देवदुन्दुबी हो, शत्रुलाई हाँक दिने। अनि त्यो नगराको पनि पूजा गर्नुपर्छ। जस्तो बडा दसैँमा औँसीको बिहान नगराको पूजा गर्ने, चैते दसैँमा फुलपातीको दिनमा चैत्र शुक्ल सप्तमीको दिनमा नगराको पूजा गर्ने, त्यो त विजय उत्सव हो, देवदुन्दुबी। अनि अर्को कुरो, नेपाल मण्डलमा दशमीको दिन भोज खाएर चाहिँ खाइसकेपछि जामा लगाएर फेटा गुथेर माला लगाएर चाहिँ हातमा चाहिँ खड्ग लिएर खड्ग यात्रा गर्छन्। त्यसलाई नेपाल भाषामा पाया चालन भन्छ। चालन भनेको सत्र चालन। उता गण्डकी प्रदेशका चाहिँ पर्वतीय समूहमा चाहिँ सराई खेल्ने, उता कर्नाल पुगेको छ, उता सहनाई बजाएको छ, अनि नाङ्गो तरवार लिएर सबै नाच्ने सराय भनेपछि उता सराय भनेको त्यो पनि शस्त्र चालन हो, यता चाहिँ चालन भने। अनि यसरी नेवारी संस्कृति र पर्वतीय संस्कृतिमा यस्तो किसिमको समन्वय, त्यो चाहिँ खड्ग सिद्धि। अब खड्ग सिद्धि गरेर राखेपछि लडाइँ त कतिखेर हुन्छ कतिखेर हुन्छ। बडा दसैँको चाहिँ नि दशमीको दिनमा टिका लगाएर खड्गको साइड सारेर राखेपछि त्यही साइडले रात बिरात जतिखेर पनि सायद हेरिराख्नु परेन, किनभने त्यतिखेर युद्धको जमाना थियो। खड्ग सिद्धि गरेपछि त्यसले जेठी तरबार हान्न सक्ने। जेठी तरबार भनेको जसले तरबार हानेर लडाइँ जित्यो त्यो जेठी तरबार। त्यसैले खड्ग सिद्धि गरेपछि मैले चाहिँ लडाइँ जित्न सकौँ भन्ने यसको उपादेयता त्यो थियो।
अब अर्को प्रश्न आएको छ अर्जुन भूषालबाट। तपाईँले आफै राख्नु भए पनि हुन्छ प्रश्न, या मैले यो मेसेजमा राख्नुभन्दा तपाईँ आफै बोलेरै राख्नुहोस् त प्रश्न। अर्जुन भूषाल।
हजुर नमस्कार। र यो चैते दसैँमा र असारको दसैँमा हाम्रो यो पूजा गर्ने पद्धति चाहिँ एउटै एउटै हुन्छ कि फरक फरक हुन्छ?
नमस्ते।
यो मन्दिर असारको दसैँमा त मन्दिरहरू घुम्ने छुट्टै छुट्टै पूजा हुन्छ, चैत दसैँमा त्यति देखिँदैन, त्यो के फरक हुन्छ या कस्तो हुन्छ भनेर जिज्ञासा रहेको।
अनि मैले अघि नै भने अहिले चाहिँ नि पुसमा पनि असारमा पनि दसैँ हुन्छ रे भन्दाखेरि मान्छेलाई हाँसो उठ्छ। अरे चैते दसैँ र बडा दसैँ भन्ने भयो।
भनेर जिज्ञासा
र दसैँमा हजुर
मैले अघि भने अहिले चाहिँ नि पुसमा पनि असारमा पनि दसैँ।
म क्वेसन
माइकहरू अफ राख्नुहोस् है यहाँहरूले आफ्नो।
अब कुनै कुनै चाहिँ शाक्त परम्पराका अनुयायीहरू कुनै कुनैले चैत्र शुक्ल प्रतिपदा पनि घटस्थापना गर्ने, जमरा राख्ने यसो गर्छन्। तर कोटहरूमा चाहिँ जमरा राख्ने, घटस्थापना गर्ने चलन छैन। र महाअष्टमी के अरे चैत्र शुक्ल अष्टमीमा मात्रै अब त्यहाँ पूजा गर्ने। तर असोजको शारदीय दुर्गा पूजामा घटस्थापना गर्ने, जमरा राख्ने, दुर्गा थापना गर्ने, खाँडो जगाउने, बलि दिने त्यो परम्परा छ। तर पूजा पद्धति नवमीको दिनमा गर्ने पूजा पद्धति र चैत्र शुक्ल अष्टमीमा गर्ने पूजा पद्धति त्यही हो। अब त्यसमा चाहिँ नि दुर्गाको पूजा गर्ने, हवन गर्ने, अनि यथाशक्य चण्डी पाठ गर्ने, नवार्ण मन्त्र जप गर्ने, बलिहरू चाहिँ दिने त्यो हो। तर चाहिँ चैतमा घटस्थापना गर्ने, जमरा राख्ने त्यो चलन चाहिँ छैन।
अब डाक्टर कल्पना श्रेष्ठ, माइक खोलेर राख्नुहोस् है, माइक खोल्नुहोस् म्याडमले।
नमस्ते।
नमस्ते।
सरले अघि भन्नुभयो जस्तै जुन नेपालमा जुन ठाउँ ठाउँमा हाम्रो जुन बलि दिने प्रथा छ त्यो तान्त्रिक पद्धति अनुरूप गरिन्छ भन्नुभयो, तर उपत्यकामा त धेरै छ नि सर। हरेक नृत्यमा, महाकाली नृत्यमा सबैमा बलि दिने परम्परा छ होइन सर? अनि बलि दिँदाखेरि पञ्चबलि दिने जस्तै सिकाली नृत्यमा भयो, त्यस्तै अब खड्ग जात्रै भन्नुभयो सरले, पचली भैरवको जुन 12 वर्ष खड्ग जात्रा छ त्यसमा, त्यसै अरू अरू जुन जुन जति पनि काठमाडौँ उपत्यकामा जति पनि अष्टमातृका नृत्यहरू छन् ती सबै नृत्यहरूमा बलि दिने प्रथा छ। त्यसैले बलि दिने प्रथा खालि काठमाडौँ अरू नृत्यमा अरू ठाउँमा मात्रै होइन कि नृत्यमा पनि भएको देखिन्छ भने त्यस्तै जुन नृत्यमा अष्टमातृका नृत्यमा मलाई एउटा सरलाई सोध्न मन लागेको जुन गणेश र भैरवको मातृका बाहेक त्यसमा गणेश, भैरव, सिंहिनी र ब्याङ्गिनी पनि सामेल हुन्छन्। त्यसैले ती देवतालाई कुन रूपमा कसरी के को रूप प्रतीकको रूपमा मनाइन्छ त्यो एउटा प्रश्न सरलाई। अनि अर्को हाम्रो जुन जय बागेश्वरी मन्दिर छ सर, जय बागेश्वरी मन्दिरलाई हामी महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा मान्छ कि मान्दैन र त्यो कुन किसिमले चाहिँ मानिएको हो, त्यति छोटो सरलाई सोध्न मन लागेर सोधेको छ।
अब नेपाल उपत्यकामा यहाँ यो नृत्यमा यो बलि हुन्छ, यो मन्दिरमा यो बलि हुन्छ भन्दाखेरि चाहिँ 2 घन्टा लाग्छ त्यसको विवरण दिँदाखेरि। पहिला किनभने नेपाल उपत्यकामा पनि चाहिँ नि बलि दिएको भेडा अथवा बोका कुखुराको गर्दन अब त्यहाँ चाहिँ नि जुन देवगणले र धामीले चुस्छ भनेर एउटा चाहिँ नि सङ्केत मैले त्यहाँ गरेँ। अब त्यो कुरा त्यो हो। अब यसमा आफूले जे कुरो खायो देवतालाई पनि त्यही दिने हो। अब नेवारले राँगो मासु खान्छ, गणेशलाई पनि राँगो बलि दिन्छ, गणेशलाई पनि राँगो बलि दिन्छ। बनारसमा उच्छिष्ट गणेश भन्ने छ अरे, जुठा हातले पूजा गरे, खाँदैछ जुठा हातले पूजा गर्ने उच्छिष्ट गणेश। अब त्यो छ अरे भनेपछि अब गणेशलाई पनि बलि दिन्छ नेपाल उपत्यकामा नेवारहरूले। त्यो तन्त्र आफूले खाए त्यो कुरा दिने, जाँड खुवाउँछ गणेशलाई पनि। अब त्यो सिंहिनी व्याघ्रिनी भनेको छ, अब त्यो देवीको गणहरू, व्याघ्रिनी भनेको बाघ हो, सिंहिनी भनेको सिंह हो, देवगणको रूपमा चाहिँ त्यहाँ आएको छ। अब अष्टमातृका भन्यो ऊ उहाँ भक्तपुरमा नवदुर्गा भन्छ, त्यो नवदुर्गा होइन, त्यो अष्टमातृका हो। पोखरामा चाहिँ 12 भैरव भन्छ, त्यो 12 भैरव भने त्यो अष्टमातृका हो।
त्यस कारणले ठाउँ अनुसार नाम फरक हुन्छ, नाम फरक हुन्छ। कुनै ठाउँमा कुनै देवी मुख्य रूपले रहेको हुन्छ। अब खोकनामा सिकाली भने त्यो श्रीकाली हो, श्रीकालीलाई सिकाली भनेको छ त्यहाँ। त्यो रुद्रायणी माहेश्वरी शक्ति, माहेश्वरी चाहिँ प्रमुख रूपले रहेको छ त्यहाँ। त्यस कारणले चाहिँ अब हामी यहाँ चाहिँ मदी देवी भन्यौँ, त्यो पञ्चकुमारी हो। पञ्चकुमारी भनेको त 5 कश्मीर पावरको शक्ति छ त्यहाँ। कुमारी भन्नाले कुमारको शक्ति कौमारी मात्रै होइन, त्यो त मुजुरको चाहिँ आकृतिमा चढेको कुमारीको मूर्ति छ, तर त्यो पञ्चकुमारी 5 कश्मीर पावरको दूषित कुरालाई हटाउने र 5 कश्मीर पावरमा आफ्नो चाहिँ जय विजय गराउने शक्ति मैती देवी हो। कुनै कुराकोमा चाहिँ फेरि प्रसिद्धि हुन्छ, जस्तो चाहिँ सिद्धिलक्ष्मी, त्यो दशमहाविद्या होइन, त्यो उपविद्या हो। तर त्यो सिद्धिलक्ष्मी यति प्रख्यात भयो नि, यति प्रख्यात, यति प्रख्यात भयो नि कि दशमहाविद्या सर यहाँ धेरैको चाहिँ नि कुलदेवी सिद्धिलक्ष्मी छ, तर त्यो महाविद्या होइन, उपविद्या हो। त्यसरी प्रसिद्धिको कारणले अनि कुनै देवीले सर्वोच्च स्थान पाएको हुन्छ। अब बलिको कुरा त के, अब मच्छिन्द्रनाथ बोधिसत्व हो, तलको चारवटा पाङ्रा भैरव हो, त्यहाँ चाहिँ भेडाको बलि दिन्छ। अगाडिको घमामा चाहिँ भेडाको बलि दिएको चाहिँ आन्द्रा लगाइदिन्छ, भैरवलाई त बलि चाहियो। पशुपतिनाथ हामी छालाको पेटी पनि लगाएर जान दिँदैन। त्यहाँ चाहिँ कार्तिक शुक्ल अष्टमी, मुख अष्टमीको दिनमा त्यहाँ राहुको बलि दिन्छ। उन्मत्त भैरवलाई कालो बगाको बलि दिन्छ, राहुको बलि दिन्छ नि त। त्यो छेदन प्रथाद्वारा दिने होइन, रतन प्रथाद्वारा चाहिँ नि दिने हो। नेपाल मण्डलमा जति पनि बलि दिन्छ त्यो छेदन प्रथा छैन, त्यो सबै रतन प्रथा रेटेर। अब फेरि हाम्रो यहाँ एउटा भ्रम के छ भने हिन्दूको झड्का मुसलमानको हालाहाल भन्छ, त्यो भ्रम हो। सबभन्दा पहिले त सानो हतियार आविष्कार भयो नि त, एकैचोटि खुँडा त आविष्कार भएन। सानो हतियार आविष्कार भएपछि रेट्यो, ठुलो हतियारको आविष्कार भएपछि माथिबाट झड्का हान्यो। पहाड खण्डतिर दसैँकोमा अथवा यहाँ पनि मौलोमा दसैँमा जुन मार हानेको छ त्यो झड्का हान्ने, अरू पीठहरूमा सबै रतन प्रथाद्वारा, रागो पनि रतन प्रथाद्वारा बलि दिन्छ नेपाल मण्डल, रगतको फोहरा दिने, त्यो आफ्नो आफ्नो ठाउँ अनुसारको आफ्नो विशेषता हो। नेपाल मण्डलमा त महादेवलाई पनि जाँड रक्सी माछा मासु खुवाउनु, त्यो 5 चरेको दिनमा लुगो महादेवलाई जाँड रक्सी माछा मासु खुवाएन त भने महादेव भनेको त मतवालीको देवता हो, जाँड रक्सी माछा मासु खाने देवता होइन। आफूले जे खायो त्यही कुरो आफ्नो देवपितृलाई अर्पण गर्ने। अरू महानुभावहरूको केही छ कि?
विक्रम थापा, विक्रम थापाले राख्नुहोस् त।
नमस्कार सबैलाई, गुरुजनहरू, उपस्थित सबैलाई।
नमस्ते।
मेरो प्रश्न छ, पालो पालो राखौँ र उत्तर कुरौँ कि एकै पटकमा राखौँ?
एउटा एउटा पालो पालो राखौँ, बिर्सन्छ फेरि।
हस्, धन्यवाद गुरु। यो भारतमा विजयदशमी मनाइन्छ, रामलीलाको कुरा चर्चा थोरै भए पनि हजुरले उजागर गरिदिनु भएको छ भने नेपालमा बडा दशैँ हो, यो विजयदशमी होइन भनेर एउटा सांस्कृतिक अथवा हाम्रो धार्मिक भिन्नताको कुरा गर्नुभयो। यसमा त्यहाँनिर चाहिँ अब रामले रावणमाथि विजय प्राप्त गरेको कथालाई उजागर गरिन्छ होला, सायद त्यसैको उत्सवमा भएर विजयदशमी भनेर भनियो होला। नेपालमा चाहिँ त्यस्तै कुनै कथा अथवा केहीसँग सम्बन्धित छ या त्यही नै कथा हो?
अब नेपालमा रामलीलाको, नेपालमा छैन भन्न हुँदैन, नेपालको मधेसमा रामलीला छ, त्यो रामलीला छ, तर नेपालको पहाड खण्डमा रामलीला छैन। नेपालमा त दुर्गोत्सव, अघि मैले जाँड चढाउँछ, मगर पूजाले जाँड चढाउँछ, ब्राह्मणले हरिओम तसत गर्छ भनेर भने नि, कहाँबाट आयो त्यो जाँड संस्कृति? हिन्दू धर्म अवलम्बी आर्य संस्कृति अनुयायी तागधारी ठकुरीको चाहिँ नि कुल देवतालाई जाँड चढाउने हो त? त्यो जाँड संस्कृति कसरी आयो भने दुर्गा सप्तशती त नेपालमा रचना भएको भने भारतमा रचना भएको हो। त भारतमा रचना भएको भन्छ भनेदेखि अहिले भारतबाट चाहिँ जति पनि दुर्गा सप्तशती प्रकाशित छ त्यहाँ 700 मन्त्र छैन। त्यहाँ कोही ओम नम स्वाहा गरेर चाहिँ नि 700 पुर्याएको छ। 700 मन्त्र भएको दुर्गा सप्तशती कहाँसम्म छ? भूपालेन्द्र मल्लको चाहिँ मन्त्री नवमी सिंह रचना गरेको, भणेल राजभण्डारीले रचना गरेको, त्यसमा 700 मन्त्रको 700 मन्त्र ट्वाक्क छ। अनि अर्को ढुङ्गामा लेखेको अक्षर हो र तैँले भनेको हामी पत्याउँछौँ भन्छ। भक्तपुरको कुमारी चोकमा ढुङ्गामा लेखेको दुर्गा सप्तशतीको स्तोत्र छ। माथिपट्टि महिषासुर मर्दिनीको लहरै, तल चण्डीको श्लोक भारतमा छैन, त्यहाँ छ। भने दुर्गा सप्तशतीको मध्यम चरित्र अनुसार देवासुर सङ्ग्राम हुँदाखेरि देवताहरू हारे, असुरले जित्यो। अनि त्यो हरेका देवताहरूको शरीरबाट तेजपुञ्ज उत्पन्न भयो। अनि 18 हात भएकी दुर्गा भगवती प्रकट भइन्। अनि देवताहरूले एउटा एउटा हतियार दियो। अनि त्यो दुर्गा भगवती असुरहरूसँग लड्न गए। त्यो असुर यति बलवान थियो, बलवान थियो कि पछि त्यसलाई एउटा महिषको रूप लियो, आकाशमा पुग्छ, बादलमा पुग्छ, सिँगेरी खेल्छ, हैरान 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 बनायो देवीलाई। अनि नरकपाल पात्र मान्छेको खपरमा मधु पिएको छ। अहिले मधु भनेको त मह हो भन्छ, तर मधु भनेको त्यो मद्य हो, मादक पदार्थ हो। अनि नरकपाल पात्रमा मधु पिएर लाल लाल आँखा भएका, रातो रातो गाला भएका, बोली लडखडाएका देवी भगवतीले के भन्छ भन्दाखेरि गर्ज गर्ज क्षण मुढ मधु यावत विवाह माया तोही हतेत्रैव गर्जी सिद्धांश देवता। हे बुद्धि नभएको मूर्ख हो, मैले मधु पिइन्जेल तिमीहरू गर्ज, मैले तिमीहरूलाई मारेपछि छिट्टै नै यी देवताहरू पनि गर्जनेछन्। यति वाक्य बोलेर महिषासुरको छातीमा क्याच त्रिशूलले प्रहार गरेपछि महिषासुरले वध गर्यो। अनि महिषासुर मर्दिने भगवती भइन्। त्यो चण्डीको त्यो चाहिँ नि संस्कृति गण्डकी प्रदेशका कोटहरूमा मगरले जाँड चढाउने, ब्राह्मणले हरिओम तत्सत गर्ने, त्यो चण्डी संस्कृति हो। नेपालको दशैं भनेको त्यो दुर्गोत्सव हो, दुर्गोत्सव हो। ल अर्को कुरा सोध्नुहोस्।
धन्यवाद गुरु। अर्को दशैं भनेको चाहिँ हजुरले ऋतु चाड हो भनेर भन्नुभयो। जस्तो ऋतु त मेरो बुझाइमा हामीले मान्ने त 6 ऋतु छन् भने दशैं त 4वटा मात्रै भए।
अब चाहिँ नि त्यसमा पनि 6-6 महिनाको फरक भयो नि त। भाइटल चाहिँ त अब हिउँद भयो, बर्खा भयो, शरद भयो, ग्रीष्म भयो। वास्तवमा भन्यो भने त ऋतु त 4वटा मात्रै छ, तर अब हामीले 6वटा ऋतु भन्यौँ। 6वटा ऋतु भए तापनि एउटा जाडो भयो, हेमन्त ऋतु, हेमन्त ऋतु, हेमन्त शिशिर आयो, यतापट्टि ग्रीष्म आयो, गर्मी आयो, उता जाडो आयो, उता वसन्त आयो, वसन्तको उतापट्टि चाहिँ शरद आयो। शरदमा त खोला नाला घटेको हुन्छ, हिलो सिलो केही पनि हुँदैन। चैतमा त अब सबै पालुवाहरू चाहिँ चढ्छन्। हेमन्त ऋतुमा अन्न आउँछ, अनि असारमा त फेरि रोपाइँ हुन्छ। त्यस कारणले 4वटा ऋतुको वासन्त र ग्रीष्मीय नवरात्र, नवरात्र, शारदीय नवरात्रले किन चाहिँ महत्त्व दियो त? पुसमा त जाडो हुन्छ, बर्खामा चाहिँ दसैँ माने कि काम गर्न जाने, चैतमा पनि अब कामकाजको बेला भयो, सुक्खा हुन्छ। शरद ऋतुमा त खोला नाला पनि घटेको हुन्छ, किसानलाई चाहिँ फुर्सद हुन्छ, फुलहरू पनि प्रशस्त हुन्छन्। अनि वसन्त चन्द्र भन्छ र वसन्त चन्द्र भन्दैन, ग्रीष्म चन्द्र भन्छ, ग्रीष्म चन्द्र भन्दैन, हेमन्त चन्द्र भन्छ, हेमन्त चन्द्र भन्दैन, शरद चन्द्र भनेको छ। शरद ऋतुको आश्विन शुक्ल पूर्णिमा आकाशमा कुनै किसिमको छेकावट हुँदैन, बादल हुँदैन। त्यो शरद चन्द्र, शरद ऋतुको आश्विन शुक्ल पक्षको पूर्णिमाको चन्द्रबाट यो पृथ्वीमा अमृतको वर्षा हुन्छ।
त्यसलाई शरद चन्द्र भनेको छ। त्यो हो विज्ञान। त्यहाँ कुनै तुवालोले पनि रोक्दैन, बादलले पनि रोक्दैन, अनि अमृतको वर्षा हुन्छ, अनि शरद चन्द्र भने। त्यस कारणले कामको पनि फुर्सद, त्यसले शारदीय नवरात्रलाई बडा दशैंको रूपमा मानेको छ। र नेपाल दिनको बिदा हुन्थ्यो, अहिले बिदा काटा छ, तैपनि सबभन्दा लामो बिदा। कर्मचारीलाई पनि दसैँ खर्च दिने, उहिले हाम्रो पालामा त पेस्की भनेर दिन्थ्यो, महिना महिनामा काट्न पर्ने, अहिले पेस्की छैन, दसैँ खर्च। दसैँ मान्दैनौँ हामी भनेर आन्दोलन गर्ने, अहिले दसैँ पेस्की खाएको छ नि त, सरकारले दिएको छ, दसैँ खर्च दिएको छ होइन। दसैँ मान्दैनौँ भनेर बहिष्कार गर्ने समुदायको कर्मचारीले दसैँ खर्च त खाएकै छैन। दसैँ बहिष्कार गर्ने दसैँ खर्च खान हुन्छ? हामी खान्नौँ, दसैँ पनि मान्दैनौँ, दसैँको खर्च पनि खान्नौँ भनेर बहिष्कार गर्न पर्थ्यो नि। अनि दसैँको खर्च चाहिँ पचाउने, ग्रहण गर्ने, दसैँ बहिष्कार गर्ने, त्यो दोग्ला कुरा गर्न हुन्छ? र दसैँ त चाहिँ कडाइका साथ पालन गरेको छ।
धन्यवाद गुरु।
मैले अघि नै भने नि, शासन सत्तासँग चाहिँ सम्बन्धित छ दसैँ। उहिले उहिले सबै मान्छे त धनी त हुँदैन, सबै मान्छे धनी हुँदैन। तालुकदारले आफ्ना रैतीहरूलाई उधारोमा धान दिएर, ऋण सापट दिएर दसैँ मान्न दिन पर्थ्यो। यो तालुकदारले हामीलाई चाहिँ दसैँ मनाउन दिएन भन्यो भने त्यो तालुकदारको तालुकी उठ्थ्यो। ल, अरू के छ प्रश्न?
अब म मेरो तर्फबाट चाहिँ एउटा प्रश्न छ गुरु। अब यसरी हेर्दाखेरि हाम्रो दुर्गोत्सव हो भारततिर मनाइने विजयादशमी र हामी कहाँ अलिकति फरक ढङ्गको हो, यो एउटै ढङ्गले हेर्न मिल्दैन भन्ने कुराहरू हजुरले भन्दै गर्दा यसलाई हाम्रो सांस्कृतिक अपचलनको रूपमा व्याख्या गर्ने या कसरी व्याख्या गर्ने, र यसमा अब हामी मूलत हाम्रो सांस्कृतिक रूपमा जे परम्परा हो त्यहीँनिर फर्किनको लागि हाम्रो चाहिँ भूमिका के हुन सक्छ अथवा हामी के गर्न सक्छौँ अगाडि बढ्नलाई?
अब यसमा चाहिँ नि मैले अघि नै भने, लिङ्गे पिङ, रातो अक्षता, पहेँलो जमरा नेपालीहरूको दसैँको पहिचान हो। त्यो हामीले हाम्रो चाहिँ नि दसैँ मात्रै होइन, हाम्रो चाडपर्व तीर्थ व्रतमा समाउनु भएको भाव के छ त, विज्ञान के छ, त्यो विज्ञान सम्मत व्याख्या गर्न सक्नु पर्यो। हामी बुढाहरूले विज्ञान सम्मत व्याख्या गर्न सक्नु पर्यो। अब भारतमा जमरा लगाउँदैन, भारतमा टिका लाउँछ त? बडा दसैँमा टिका लाउँदैन। पहाड खण्डमा सबैले टिका लाउँछन्, मधेसका थारूले लाउँछ टिका। थारू भनेको चाहिँ त्यो भारततिरको परस्त होइन। थारूले अनि तुना भएको ठुटे बाउला लाउँछ, कसार लगाउँछ, पहाडीको जस्तो टोपी लगाउँछ, मादल ठोकेर सोरेठी नाच्छन् मगरले जस्तो, गुरुङले जस्तो, सेतो टिका लाउँछ दसैँमा, जमरा लगाउँछ। थारू संस्कृति र पहाडी संस्कृति एउटै। त्यसमा चाहिँ यहाँका बाहुनले, छेत्रीले, नेवारले, गुरुङ, मगरले जमरा राखेर टिका लगाउँछ। भारतमा टिका लाउने चलन छैन, मधेसमा पनि टिका लाउने चलन छैन। त्यो हाम्रो विशेषता भनेपछि सनातन वैदिक धर्म संस्कृति नेपालले पो धानेर राखेको छ, भारतले धानेर राखेको छ। दुर्गा उत्सव, दुर्गा उत्सव। अब फेरि अर्को कुरो मैले भने, चण्डीको मार्कण्डेय पुराण अन्तर्गत दुर्गा सप्तशती आएको छ। मार्कण्डेय ऋषि त नेपालको त होइन, भारतको। 700 मन्त्र भएको श्लोक लेखे, तर 700 मन्त्र मध्ये 7वटा मुख्य मन्त्र तर सप्त श्लोकी दुर्गा भन्छ। त्यो नारायण ऋषिले सम्पादन गरे, उसले रचना गरेको होइन, सम्पादन गरे। त्यो 700 मन्त्र मध्येको महत्त्वपूर्ण मन्त्र यो सप्त श्लोकी दुर्गा। त्यो कहाँ सम्पादन गरे त? देवघाटमा, नारायणी नदीको किनारामा। नारायणी भन्ने नदी विश्वमा कहीँ छ त? भारतमा छ। नारायण ऋषिले देवघाटमा चाहिँ सप्त गण्डकीको सङ्गम भएपछि नारायणी नदीले, नारायणीले बग्छ, गण्डकी होइन। नारायण ऋषिले साधना गरेको ठाउँ, सप्तश्लोकी दुर्गाको सम्पादन गरेको ठाउँ त्यो हो। मैले भने भारतमा चाहिँ 700 मन्त्र छैन। नेपालको नवमी सिंह भँडेल त्यो राजभण्डारीले रचना गरेको दुर्गा सप्तशतीमा ट्वाक्कै 700 मन्त्र छ, ढुङ्गामा लेखेर राखेको छ भक्तपुरको कुमारी चौकमा। तर हामीले त्यो अत्तोपत्तो छैन, त्यहाँ माकुरोको जालोले छोपेर राखेको छ, त्यसको उजागर गर्न हामी सक्दैन, उजागर गर्न पनि दिँदैन। त्यो नेपालको गौरव हो, नेपालको विशेषता हो। अरू महानुभावहरूको केही छ कि?
कसैको केही छ भने कसैको केही छ भने यहाँले राख्नु होला, नत्र हामी कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नेतर्फ उन्मुख हुन्छौँ।
धन्यवाद गुरु।
नमस्कार। के भन्छ, मलाई एउटा के जिज्ञासा लागेको छ भने यो माङकाल चाहिँ टुँडिखेलमा अहिले जुन मन्दिर बनाएको छ, तर त्यो चाहिँ हाम्रो नगरपालिका के भन्छ यो पुरानो बस स्टपदेखि यता पुतली सडक आउनेतिर त्यहाँ हो ओरिजिनल भन्छन् होइन। त्यही भएर मलाई त्यसमा चाहिँ अलिकति स्पष्ट भए हुन्थ्यो भनेर जस्तो लाग्यो।
खै अब त्यो कुरो मलाई थाहा छैन, त्यो कुरो मलाई थाहा छैन। तर चाहिँ नि अब त्यो त्यतिखेर अब बाटोको विकास भएको थिएन, अहिले पो बाटोको विकास भयो, यताको उता सार्यो, उताको यता सार्यो। तर चाहिँ नि उताको देउता यता सारेको जस्तो लाग्दैन, किनभने अब यहाँ हामी बाटो हिँड्दाखेरि कुनै ठाउँमा ठुलो चाहिँ ढुङ्गा देख्छौँ, त्यो ढुङ्गालाई पिच गर्न दिँदैन यहाँको नेवारले, त्यो भएर भनेर भने यताको देवता यता सार्न दिन्छ र? यता सार्न दिँदैन। त्यो देवता चाहिँ महाकाल त्यहीँ भएको हुनुपर्छ। र त्यो महाकाल भनेको चाहिँ नि त्यो महाकालको सम्बन्ध भारतको उज्जैनको महाकालेश्वर शिवसँग छ। भारतको उज्जैनको महाकालेश्वर शिव, नेपालको चाहिँ टुँडिखेलको महाकालको अन्तर सम्बन्ध छ ज्योतिषको देशान्तर। त्यसपछि असनको माछा देशान्तर। र अब अहिले इन्द्रचोक हो माझामुटु भनेर मैले भने, तर सांस्कृतिक केन्द्र चाहिँ असन रहेछ। कसरी प्रमाणित भयो त? घोडे जात्राको समापनमा 7वटा मातृकाको रथ असनमा ल्याएर 7वटा दिदीबहिनीको भेट गराएपछि घोडे जात्रा समापन हुन्छ भने सांस्कृतिक केन्द्र त असन रहेछ।
धन्यवाद सर। अब सरको अन्तिममा के छ सरले राखिदिनु होला कृपया।
केही छैन।
तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार आयोजना गर्ने तन्त्र परिचर्चा श्रृङ्खलाको
डाक्टर साहब,
महेश्वर गुरुले बोल्न लाग्नु भएको जस्तो लाग्यो गुरु।
हजुर, ए हजुर गुरु प्रणाम।
डाक्टर साहब, नमस्कार नमस्कार।
हजुर ल आशीर्वचन पाउँ।
धेरै दिनपछि मेरो आशीर्वाद त सधैँ छ नि। अनि आज धेरै कुराको जानकारी पाइयो। किन मलाई बाहिर जिल्लाहरूको अथवा बाहिरको कुरा मलाई थाहा थिएन। म कुवाको ब्याङ्की मान्छे भएको हुनाले आज डाक्टर साहबले बाहिरको पनि धेरै जानकारी दिनुभयो। अनि यो मस्तो भन्ने विषयमा चाहिँ मलाई साह्रै कसो कसो लाग्छ कि त्यो मस्तो देवता,
अलि कुरो बुझिनँ गुरु।
मस्तो मस्तो
हजुर
मस्तो देवता
मस्टो भन्नुभयो, मस्टो मस्टो।
ए मस्ट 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 भनेको चाहिँ नि अब यो खस बाहुनहरूको कुलदेवता।
ए
अब त्यो आर्य संस्कृतिको के अरे खस संस्कृतिको मुख्य विशेषता हो। त्यसमा पछि चाहिँ त्यो विशेषता सबभन्दा पहिले अब के कुरा गरौँ भने आजभन्दा 1200 वर्ष अगाडि पश्चिम नेपालमा सपादलक्ष खस देश, 1.25 लाख खस देश थिए। यहाँको खसहरूको संस्कृति अब अहिले पनि यहाँ के भयो भने खसहरूले हामी त कास्करबाट आएको, काश्मीरको भन्ज्याङ पार गरेर आएको भन्छ। तर अब भारतमा मष्ट छैन, चिनमा मष्ट छैन, काश्मीरमा मष्ट छैन, तिब्बतमा मष्ट छैन। मष्टको उत्पत्ति भएको पश्चिम नेपालमा।
अब के भन्छ भन्दाखेरि ढडार छुट्यौँ खप्तड फुट्यौँ भन्छ। ढडार भनेको चाहिँ बझाङमा र ढाड परेको ठाउँ, खोपिल्टो परेको ठाउँ, छुट्यौँ पृथ्वीको गर्भबाट उत्पन्न भयो। अनि फुट्यौँ खप्तडबाट शाखाबन्दी भयो भनेको छ। अब त्यो चाहिँ नि मष्ट भनेको कुनै शास्त्रमा त्यसको उल्लेख छैन, वेदमा, पुराणमा, तन्त्रमा उल्लेख छैन। त्यो लौकिक देवता हो, त्यो अति शक्तिशाली। त्यो शक्तिशाली भएर पो एउटा धामीले 200-300 पाठोलाई आफ्नै दाँतले चाहिँ घाँटीमा टोकेर टाउको एकातिर जिउ एकातिर गर्छ, त्यो सम्भव छ त? भने त्यस्तो शक्तिशाली देवता यो चाहिँ नि। अब त्यसमा घरभित्र त्यसको पूजा हुँदैन, मन्दिरभित्र पूजा हुँदैन। यो 12 भाइ मष्ट, 9 बहिनी भवानी भन्ने, ढडार मष्ट भनेको, खप्पर मष्ट भन्यो, धारे मष्ट भन्यो, दुधे मष्ट भन्यो, बाबिरो मष्ट भन्यो। ढडार मष्ट, खप्पर मष्ट र धारे मष्टले भोग खाने, दुधे मष्टले दुध खाने, बाबिरो मष्टले चाहिँ बाबर भनेको रोटी खाने। अनि सबै घरबाट चाहिँ कम्प छुटेर हेर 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 भनेर अनि चाहिँ उहाँ वनबुट्टामा गएर पूजा गर्ने। अनि घन्टी चाहिँ माथि फर्काएर बजाउँछ, माथि फर्काएर बजाउँछ, उभिन्डो बनाएर बजाउँछ। अनि बलि दिएको चाहिँ बोका सिँगै घाँटीमा दाँतले तानेर बाहिर लगेर फ्याँक्ने। मैले दुईचोटि, अब अहिले त फिल्ड स्टडी गर्न त सजिलो छ नि अहिले मोबाइलमा। पहिले एकजना चाहिँ धामीले, पुरुषले माथिबाट चाहिँ त्यो बलि दिएको बोकाको पुरै शरीरले तान्दै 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 अपार भिड म चाहिँ देखेको थिएँ। हिजो आति बेला एउटा भर्खरकी चाहिँ त्यो त 30-35 वर्षको होला एउटा महिलाले त्यो तान्दै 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 नाच्दै नाच्दै कस्तो मजाले उफ्रदै उफ्रदै नाच्दै बाहिर लगेर फाल्यो। त्यस्तो चाहिँ शक्ति
त्यो घन्टा बजाउनुको अर्थ के हो?
त्यो मष्ट।
माथि फर्काएर
हजुर,
घन्टा माथि फर्काएर घन्टा बजाउने, घन्टा घन्टा
ए घन्टा माथिपट्टि फर्काउने चाहिँ किन भन्दाखेरि, किन तल फर्काने किन माथि फर्कायो भन्दाखेरि जस्तो अब
होइन, हामीले त तलै फर्काउँछ नि हामी।
जस्तो यो बोनहरूको घन्टा हुँदैन, ठुलो मुजुरा जस्तो हुन्छ, माथि फर्काएर बजाउँछ। त्यस्तै अब त्यो धामीहरूको पनि, मष्टका धामीको पनि घन्टी माथि फर्काउँछ, तल फर्काएर बजाउँदैन, माथि फर्काएर यसरी बजाउँछ उभिनो पारेर। अब मलाई किन त्यस्तो भयो त भन्दाखेरि, हजुर
त्यो नेपाल बाहिर, नेपाल बाहिर यो छैन मस्त
अलि बुझिनँ कुरा।
मस्त परम्परा नेपाल बाहिर देखिन्छ।
यो मष्ट परम्परा,
हजुर, बाहिर छ कि नेपाल बाहिर?
मष्ट परम्परा काठमाडौँको इलाकामा पनि छ, पूर्वमा पनि छ, खस बाहुनहरू जहाँ जहाँ छन् उनीहरू सबैको चाहिँ मष्ट हुन्छ।
होइन होइन, नेपाल बाहिर छ कि छैन भने मैले सोधेको।
नेपाल बाहिर उता आसामतिर जहाँ जहाँ खसहरू गए त्यहाँ पनि मष्ट पूजा गरेको देखाएको छु आसामतिर।
ए त्यहाँ छ।
आफ्नो संस्कृति लाने भयो नि।
आसाम भन्ने पनि नेपाली बस्तीकै ठाउँ भयो नि, होइन डाक्टर? नेपाली बस्तीकै ठाउँ हो नि आसाम।
हजुर हजुर हो, आसामतिर कहिले चाहिँ मष्ट पूजा गरेको मैले फेसबुकमा देखेको।
भनेपछि नेपाली संस्कृति नै भयो यो।
हजुर, नेपाली संस्कृति चाहिँ खस संस्कृति,
हजुर,
यो खस संस्कृतिको विशेषता मष्ट।
गुरु, यो नेपाली संस्कृतिभन्दा अरू संस्कृतिमा भारतमा अरू ठाउँमा, आसाम त नेपालकै संस्कृति भएको, अरू ठाउँमा पनि खस छैन भन्ने कुरा उहाँ गुरुको भनाइ प्रश्न जस्तो लाग्यो हजुर मलाई।
अरू ठाउँमा नेपालीहरूले मष्ट पूजा गरेको मलाई थाहा छैन, ऊ फेसबुकमा हेरेर थाहा हुने हो। तर आसामतिर चाहिँ नि मष्ट पूजा गरेको फेसबुकमा मैले देखेँ।
धन्यवाद डाक्टर।
आजको यो महत्त्वपूर्ण प्रवचन राखिदिनु भएकोमा वरिष्ठ संस्कृतिविद नेपाल ऋषि डाक्टर प्राज्ञ डाक्टर जगमान गुरुङ सरलाई धेरै धेरै धन्यवाद टक्राउँछु र उपस्थित सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई पनि हार्दिक धन्यवाद दिन्छु। महानुभावहरू, अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको लागि यो कार्यक्रम यहीँ अन्त्य भएको म सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद।